नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल श्रावण 9 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त हरेक दिन जस्तै आज पनि फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहन्छु। र आज तपाईहरूको लागि देशना गर्ने क्रममा विशेषतः यो भर्खरै गएको यो असार पूर्णिमा, जुन पूर्णिमा भगवान बुद्धको जीवनकालमा विशेष विशेष महत्त्वपूर्ण घटनाहरू घटे र हामीले ती घटनाहरूलाई समावेश गरेर असार पूर्णिमा शीर्षक राखेर देशना पनि गरे। र साँच्चै असार पूर्णिमाको दिन भगवान बुद्धको जीवनमा महत्त्वपूर्ण घटनाहरू घटेकै हो। र असार पूर्णिमा बुद्ध शासनको लागि अति नै महत्त्वपूर्ण पूर्णिमा पनि हो। यसमा हामीले तपाईहरूलाई देशना गरे महत्त्वपूर्ण घटनाहरूमध्येमा सबभन्दा पहिलो घटना थियो गर्भ प्रवेश, यानि कि प्रतिसन्धि ग्रहण। यो पनि असार पूर्णिमाकै दिनमा भएको थियो। एक। दोस्रो चाहिँ महाभिनिष्क्रमण, सारा राज्य पात परिवार धन सम्पत्ति ऐस आराम सब त्यागेर संसार हित गर्नको लागि आवश्यक बुद्धत्व ज्ञान लाभ गर्ने ज्ञानको खोजीमा पुष्पल तथागत भगवान शास्ता असार पूर्णिमाको मध्य रातमा महाभिनिष्क्रमण गर्नुभयो। यो पनि बुद्ध शासनको लागि अति नै महत्त्वपूर्ण घटना हो, महाभिनिष्क्रमण। अहिले हामी महाभिनिष्क्रमणको त्यो द्वार हेर्ने हो भने कपिलवस्तुतिर जानुपर्छ। उत्तर दिशामा तपाईँको चारवटा दिशा द्वारहरूमध्ये छ त्यहाँ उत्तर द्वार, त्यहाँबाट भगवान शास्ताले महाभिनिष्क्रमण गर्नुभएको थियो। त्यो कुन तिथिमा थियो त भन्दाखेरि असार पूर्णिमाको दिन थियो। र असार पूर्णिमाको रात पूर्णिमाको दिन तपाईँको महाभिनिष्क्रमण गरिसकेपछि 6 वर्षसम्मको दुष्कर चर्यापछि बुद्धत्व ज्ञान लाभ गर्नुभई प्राप्त गर्नुभएको त्यो बोधि ज्ञान, बुद्धत्व ज्ञान यो संसारलाई उहाँले छर्न सुरु गर्नुभयो, प्रारम्भ गर्नुभयो। धर्मको बिउ छर्नुभयो, ज्ञानको ज्योति फैलाउनुभयो, मार्गफल निर्वाणको ढोका खोल्नु भएको दिन पूर्णिमाको रूपमा रहेको छ असार पूर्णिमा।
जसलाई धर्मचक्र प्रवर्तन दिवस भनेर भनिन्छ। र सारनाथमा पञ्चभद्र वर्गीय भिक्षुहरूलाई भगवान बुद्धले पहिलोपल्ट आफूले प्राप्त गर्नुभएको ज्ञान, बोधि ज्ञानको धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभएको पूर्णिमा पनि असार पूर्णिमा थियो। असार पूर्णिमा थियो। त कतिको महत्त्व छ त अब असार पूर्णिमा, जुन पूर्णिमामा भगवान बुद्धले धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभयो, संसारको लागि धर्मको द्वार खोल्नुभयो, हैन, धर्म रसपान गराउनु भयो, मिथ्या दृष्टि हटाएर, अविद्या र तृष्णारूपी अन्धकारलाई हटाएर दुःखको सागरबाट तारिदिने धर्मको डुङ्गा तयार गर्नुभयो असार पूर्णिमाको दिन। त्यसपछि सातौं वर्षावासमा यो धर्मचक्र प्रवर्तन सूत्र देशना त पहिलो वर्षावासमा हो, हैन? त दोस्रो सातौं वर्षावासमा वसपोल तथागत भगवान शास्ताले त्यति बेला भगवान बुद्धलाई विरोध गर्ने, बुद्ध शासन मन नपराउने तीर्थंकरहरू परिव्राजकहरूले भगवान बुद्धलाई नाना थरीका आरोप प्रत्यारोप गरेर, श्रावक सङ्घहरूलाई पनि नाना थरीका प्रत्यारोप गरेर भगवान बुद्ध प्रमुख भिक्षु सङ्घहरू भनेका उनीहरू केही पनि ज्ञान नभएका, अरहन्त नभएका, केही पनि ऋद्धि सिद्धि नभएका आदि इत्यादिले नाथरीका कुराहरू गर्दै थियो। त्यति बेला भगवान बुद्धले ती तीर्थंकर परिव्राजक भगवान बुद्धका विरोधीहरूलाई उनीहरूको घमण्ड चकनाचुर पार्नको निमित्त भगवान बुद्धले यमक प्रातिहार्य प्रदर्शन गर्नुभएको थियो। यमक प्रातिहार्य, पानी र आगो एक एक ज्वरा तपाईँको निकाल्ने, पानी र आगोलाई एक ठाउँमा राख्न सक्ने त्यस्तो ऋद्धि। आकाशमा उडेर भगवान बुद्धले पानी र आगोको मुस्लोहरू निकालेर सँगसँगै पानी र आगो सँगसँगै निकाल्नु भएको थियो। यो यमक प्रातिहार्यको विषयमा त छुट्टै देशना त गर्छु नै म, कसरी भयो यमक प्रातिहार्य भनेर। त्यो भनेको त्यस्तो ऋद्धि सिद्धि यो संसारका कुनै पनि नाग, गरुड, यक्ष, गन्धर्व, किन्नर, मनुष्य, देवता र ब्रह्माहरूले देखाउन सक्दैन। त्यस्तो यमक प्रातिहार्य भगवान शास्ताले प्रदर्शन गर्नुभएको थियो। सबैको अभिमान चकनाचुर पारिदिनु भएको थियो। त्यो पूर्णिमा पनि असार पूर्णिमा नै थियो। त्यो पूर्णिमा पनि असार पूर्णिमा थियो। हुन त बुद्ध शासनमा ऋद्धि सिद्धि प्रदर्शन गर्ने बन्देज लगाइएको छ भगवान बुद्धले। किन भन्दाखेरि यो ऋद्धि सिद्धि यस्ता कार्यहरूमा अल्झेर बस्यो भने मार्गफल छुटिन्छ। जतिसुकै ऋद्धि सिद्धि भइकन पनि यदि दुःखबाट मुक्त हुन सकिएन भने सांसारिक दुःखमै अल्झिरहेको हुन्छ। त्यसैले यो सांसारिक विषयवस्तुहरू भनेका जतिसुकै जस्तोसुकै महान देखिए तापनि उनीहरू दुःख नै हुन्। त्यस्तामा अल्झिरह्यो भने दुःखमा अल्झिरहेकै हो। दुःखबाट मुक्त हुन चाहने व्यक्तिहरूले यो सांसारिक विषयवस्तुहरूबाट मुक्त हुनुपर्छ। यो ऋद्धि सिद्धि नाना थरीका यस्ता कुराहरूमा त अल्झेर बस्यो भने त ज्ञान छ खिलाई, हैन, ध्यान छ खिलाई। अब ज्ञानै छैन, ध्यानै छैन भने भगवान बुद्धको त्यो परम सुख शान्त निर्वाण धर्म कसरी साक्षात्कार गर्ने? त निर्वाण नपुगेसम्म दुःखबाट मुक्त भइयो भन्न पाइँदैन। र यो ऋद्धि सिद्धि यस्ता विषयवस्तुहरू भनेका दुःख मुक्तिको मार्गमा आधार हुन सक्दैन। यिनीहरू चाहिँ यो सांसारिक विषयवस्तुमा अल्झिने विषयवस्तुहरू हुन्। त्यसैले बन्देज छ तपाईँको भगवान बुद्धको शासनमा ऋद्धि सिद्धि बन्देज छ, हैन? त भगवान बुद्धले यमक प्रातिहार्य देखाउनु भई सातौं वर्षावासमा भगवान बुद्ध आफ्नो आमा, ममतामयी आमा, गुणवान आमा हैन, महामाया देवी तावतिंस देवलोकमा सन्तुषित देवपुत्रको रूपमा जन्म लिइरहनु भएको उहाँले देख्नुभयो र आफ्नो आमाको गुणलाई स्मरण गर्दै आमालाई मैले अब गुण तिर्नुपर्छ, यस्ता महान बुद्ध वचनहरू आमालाई पनि सुनाउनुपर्छ र आमाको उद्धार गर्नुपर्छ भन्ने उद्देश्यका साथ भगवान बुद्ध सातौं वर्षावासमा तावतिंस यानि कि त्रयोतिंस देवलोकमा प्रस्थान गर्नुभयो। 3 पाइला हिँडेरै देवलोकमा पुग्नुभएको उहाँ। एउटा धरतीमा थियो, एउटा पर्वतमा थियो र अर्को तावतिंस देवलोकमा। यसरी तपाईँको भगवान बुद्ध तावतिंस देवलोक भनेको त स्वर्ग हो नि त हैन, त्यहाँ पुग्नुभयो तपाईँको, त्यहाँ पुग्नुभयो। इन्द्र महाराज पनि त्यहीँ बस्छन् देवलोकहरू मध्येमा, इन्द्र महाराज बस्ने पनि त्यही हो। 6वटा देवलोकहरू छन् हैन, ती देवलोकहरूमा तावतिंस देवलोक भनेर चाहिँ अब तावतिंस भनेर 33 कोटी देवताहरू पनि भनिन्छ, 33 प्रकारका देवताहरू पनि भनिन्छ हैन। त महामाया देवी सन्तुषित देवपुत्रको रूपमा जन्म लिइरहनु हुने भएको हुनाले भगवान बुद्ध तावतिंस देवलोकमा पुग्नुभयो र आफ्नो आमा महामाया देवीको गुणलाई स्मरण गर्दै वसपोल तथागत भगवान शास्ताले विशेष धर्म, विशेष धर्म, अभिधर्म उहाँले देशना गर्नुभयो। 3 महिनासम्म लगालग लगालग। हाम्रो मनुष्यहरूको आयु हिसाबबाट भन्ने हो भने, समय अवधि भन्ने हो भने 3 महिना लाग्छ। देवलोकमा त क्षणभरको कुरा न हो हैन। त भगवान बुद्धले यो विशेष धर्म हैन, यो चित्त चेतसिक रूप र निर्वाण, यो परमार्थ देशना भनेर भनिन्छ अभिधर्मलाई। परम अर्थले युक्त भएका धर्महरूको देशना, परमार्थ देशना, जसलाई अभिधर्म देशना भनेर भनिन्छ। जुन देशना साधारण बुद्धि विवेक भएकाहरूले बुझ्न कठिन छ, विशेष विशेष खाले बुद्धि र विवेक भएका व्यक्तिहरूले बुझ्ने धर्म अभिधर्म वसपोल तथागत भगवान शास्ताले देवलोक तावतिंस देवलोकमा देशना गर्नुभएको। किन भन्दा ती देवताहरू अलिकति पुण्यवान नै थिए। धरतीमा हुँदाखेरि मनुष्य जन्म लिँदाखेरि उनीहरूले पुण्य गरेर आएकै कारणले देवलोकमा जन्म लिन पाएको हो नि त। त्यसैले उनीहरूले अलिकति बुझ्छन्, ग्रहण गर्छन्, धारण गर्छन् भन्ने ठानेर भगवान बुद्धले देवलोकमा देशना गर्नुभएको हो वास्तवमा अभिधर्म। र त्यो पूर्णिमा पनि कुन चाहिँ पूर्णिमा त भन्दाखेरि असार पूर्णिमा भनेर हामीले यो 5 प्रकारका विशेष विशेष घटनाहरू तपाईहरूको सामुन्ने हामीले राखेका थियौँ हैन। के के रहेछ रे? गर्भ प्रवेश महाविनिष्क्रमण धर्मचक्र प्रवर्तन सूत्र देशना, यमक प्रातिहार्य प्रदर्शन र अभिधर्म देशना। यी 5वटा विषयवस्तुहरू महत्त्वपूर्ण हुन् र अन्य महत्त्वपूर्ण घटनाहरू पनि छन्। भगवान बुद्धका पुत्र रत्न राहुल कुमार जन्म हुनुभएको पूर्णिमा पनि असार पूर्णिमा र भगवान बुद्धका श्रावक सङ्घहरू पनि वर्षावास बस्ने पूर्णिमा पनि असार पूर्णिमा। वर्षावास बसिसकेपछि भिक्षुहरूले पनि धर्म शील समाधि प्रज्ञाको अभ्यास गर्दै थप पुण्यवान बन्दै निर्वाणको नजिक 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 पुग्दै एक न एक दिन तपाईको सकिन्छ भने वर्षावासभित्र नै निर्वाण धर्मलाई साक्षात्कार गर्ने र उपासक उपासिकाहरूलाई पनि शील समाधि प्रज्ञाको अभ्यास गराउने हेतुहरू जोडाउने काम वर्षावासको समयमा हुन्छ। तपाईको वर्षावासको समयमा उपासक उपासिकाहरूबाट भिक्षुहरूलाई चाहिने आधारभूत आवश्यकताको रूपमा चतुःप्रत्यय चार प्रकारका विषयवस्तुहरू दान गर्ने, घाँस, बाँस, कपास र ओखती। त भिक्षुहरूले पनि दाताहरूको त्यो गुणलाई स्मरण गरेर दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोधगामिनी प्रतिपदा सत्य भनेर चतुरार्य सत्य देशना गर्ने, चतुरार्य सत्य प्रदर्शन गर्ने, चतुरार्य सत्यको शिक्षा दिने, ज्ञान दिने। उपासक उपासिकाहरूले पनि चार प्रकारका विषयवस्तुहरू भिक्षुहरूलाई दान गर्ने हो। भिक्षुहरूले पनि उपासक उपासिकाहरूले चार प्रकारका ज्ञान दान गर्ने हो। यसैको नाम वर्षावासको महिमा भनेर भनिन्छ। हुन त अब वर्षा हुने भएको कारणले 3 महिनासम्म एकै ठाउँमा बास बसेर धर्म कर्मको अभ्यास र अध्ययन अभ्यास गर्ने 3 महिनाको मासलाई वर्षावास भनेर भनिन्छ, हैन? तर यसमा हुने कामहरू भने त्यस्तो। त उपासक उपासिकाहरू, असार पूर्णिमाको दिनबाट सुरु हुने यो वर्षावासमा घटेका 5 प्रकारका मुख्य मुख्य घटनाहरू मध्येमा पहिलो घटना त गर्भ प्रवेश हो। अब गर्भ प्रवेशको बारेमा अलिकति कुरा गरौँ। त यो संसारमा भगवान बुद्धहरू प्रादुर्भाव हुनको निमित्त भगवान बुद्ध हुनेहरूले 4 असंख्य 1 लाख कल्प पारमितासम्म पारमिता पूरा गर्नुपर्छ। 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिता, जसलाई तिंश पारमिता, 30 वटा पारमिताहरू भनेर भनिन्छ। त यो 30 वटा पारमिताहरू पूरा गरिसकेपछि वसपोल बोधिसत्वहरू चाहिँ तुषित देवलोकमा विराजमान हुनुहुन्छ। तुषित देवलोकमा विराजमान हुनुहुन्छ र तुषित देवलोकमा बसेर वसपोल बोधिसत्वहरूले यो धरतीमा पञ्चमहा अवलोकन भनेर 5 प्रकारका विशेष विशेष विषयहरूमाथि अवलोकन गरेर बस्नुहुन्छ, हेर्दै बस्नुहुन्छ, निहालेर बस्नुहुन्छ भन्ने अर्थ हो। अब ती 5 प्रकारका महा अवलोकनहरू किन हेर्नुहुन्छ त भन्दाखेरि बुद्धहरू प्रादुर्भाव हुने अनुकूल समय भयो भने मात्रै भगवान बुद्धहरू तुषित देवलोकबाट बोधिसत्वको रूपमा यो संसारमा अवतरण, हैन, गर्भ प्रवेश, प्रतिसन्धि ग्रहण गर्न आउनुहुन्छ। त्यसको लागि त तपाईको पञ्चमहाविलोकन, पञ्चमहा अवलोकन भनेर भनिन्छ। अब ती पञ्चमहा अवलोकन हुन त भन्तेले भनिसकेको कुरा हो, तैपनि सन्दर्भ आएको भएकोले तपाईहरुलाई अलिकति त्यसमा पनि बढाउँदै जाउँला। त भगवान बुद्धहरूले यो धरतीमा यसो हेर्नुहुन्छ। यसो हेर्नु हुँदाखेरि सबभन्दा पहिला त काल, काल भनेको समय, मान्छेहरूको आयु संस्कारलाई हेर्नुहुन्छ, हैन? अनि काल भनेको मान्छेहरूको आयु संस्कार भनेको कस्तो त भन्दाखेरि तपाईको भगवान बुद्धहरू यो धरतीमा उत्पन्न हुनको निमित्त मान्छेहरूको आयु पनि हेर्नुपर्छ। मान्छेहरूको आयु, मनुष्यहरूको आयु यानि कि काल हेर्दाखेरि बढीमा मान्छेहरूको आयु 1 लाख वर्ष र घटीमा 100 वर्षसम्मको यो अवधि जुन छ, त्यो अवधिमा चाहिँ भगवान बुद्धहरू यो संसारमा उत्पन्न हुन युक्त काल हो, समय हो, आयु हो यो। त्यसैले भगवान बुद्धहरू यो लोकमा प्रादुर्भाव हुने भनेको मान्छेहरूको आयु 100 वर्षदेखि 1 लाख वर्षसम्मको अवधिमा मात्रै भगवान बुद्धहरू उत्पन्न हुन्छ। अहिले त मान्छेहरूको आयु 100 वर्ष पनि छैन, तपाईँको चाहिँ बुद्धहरू उत्पन्न हुने सम्भावनै छैन। अझै फेरि बुद्धको शिक्षा बाँकी नै छ। कति कति मान्छेले बुद्धहरू अर्को आयो फर्को आयो, ए त्यो बकवास हो, त्यो हुनै सक्दैन, यो धर्मको विरुद्ध कुराहरू भएको मात्रै हो त्यो। त्यसैले चाहिँ काल भनेको चाहिँ कस्तो त भन्दाखेरि मनुष्यहरूको आयु 100 वर्षदेखि 1 लाख वर्षसम्मको आयु चाहिँ किन उपयुक्त छ भन्दाखेरि त्यो समयमा जुनसुकै भगवान बुद्धहरूले बुद्धत्व ज्ञान लाभ गर्नुभई उहाँहरूले देशना गर्ने धर्ममा अनित्य दुःख अनात्मा, अनित्य दुःख अनात्मा त्रिलक्षण समावेश हुन्छ नै। यो नै उहाँहरूको मूल ज्ञान हो। त यसरी बुद्धहरू यो लोकमा आएर अनित्य दुःख अनात्मा समावेश भएको धर्म देशना गर्नु हुँदाखेरि यदि उनीहरूको आयु 100 भन्दा कम र 100 भन्दा 1 लाख भन्दा बढी भयो भने उनीहरूले अनित्य दुःख अनात्मालाई बोध गर्न गाह्रो हुन्छ, हैन? उनीहरूमा भगवान बुद्धको अनित्य दुःख अनात्मा त्रिलक्षण शिक्षामा श्रद्धा त्यति बलियो हुँदैन र त्यसरी श्रद्धा नभएको कारणले गर्दाखेरि बुद्ध शासन उनीहरूको सुखको निमित्त सहायक बन्न सक्दैन। त्यसैले भगवान बुद्धहरू भनेको 100 वर्षभन्दा कम र 100 वर्षभन्दा माथि, 1 लाखभन्दा माथि वर्षको उमेरहरूमा भगवान बुद्ध यो संसारमा जन्म लिनु अनुकूल हुँदैन, उपयुक्त हुँदैन। किन चाहिँ मनुष्यहरू चाहिँ 100 वर्ष र 1 लाख वर्षको बीचमा उपयुक्त हुन्छ भन्दाखेरि त्यति बेला धेरै तपाईँको चाहिँ आयु कम भयो भने दुखित हुन्छ, धेरै आयु बढी भयो भने पनि मन चञ्चल हुन्छ, हैन? त धेरै भन्दा धेरै दुःख भइरहेको समयमा मन चञ्चल से चञ्चल भइरहेको समयमा उद्विग्न चित्त भन्छ नि, त्यस्तो चित्तमा देशनाहरू गर्दाखेरि प्रभाव पार्न सक्दैन, तपाईँको प्रभाव पर्दैन तपाईँको। त्यसैले मनुष्यको आयु 100 वर्षभन्दा कम भनेको साह्रै दुःखदायक छ नि, हैन? अहिले पनि हामीलाई कस्तो दुःखदायक छ नि, छैन? 1 लाखभन्दा माथिको उमेर भयो भने त साह्रै मन चाहिँ चञ्चल अभिमानी हुन्छ, ए कहिले मर्नु, अहिले 100 वर्षभन्दा कम बाँच्दाखेरि त मान्छेहरू मर्दै पर्दैन कि क्या हो भन्ने जस्तो बोलेर हिँड्छ, व्यवहार गरेर हिँड्छ, मनमा राखेर हिँड्छ भने 1 लाखभन्दा बढी उमेर भयो भने के मात्र होला त, हैन? त्यसैले यी समय चाहिँ उपयुक्त होइन। त्यसले 100 देखि 1 लाख वर्षसम्म मनुष्यहरूको आयु प्रमाण भएको अवधिमा बुद्धहरू उत्पन्न हुनु चाहिँ उपयुक्त समय हो। त्यसैले भगवान बुद्धले त्यही उपयुक्त समय कुर्नुहुन्छ क्या, त्यही उपयुक्त समय कुर्नुहुन्छ वसपोल तथागत भगवान शास्ताले। यसलाई पञ्च महालोकन, पञ्च महाअवलोकन भनेर भन्दै गर्दाखेरि पहिलो अवलोकनको रूपमा काल, हैन, काल समय अवधि भनेको यो चाहिँ समय अवधि। त्यसपछि दोस्रो अवलोकन गर्नु हुँदाखेरि के को हेर्नुहुन्छ त? द्वीप, हैन, द्वीप बारे पनि अवलोकन गर्नुहुन्छ। यो द्वीपहरू मध्येमा त चारवटा महाद्वीपहरू छन्, हैन? ती चारवटा महाद्वीपमा पनि भगवान बुद्धहरू उत्पन्न हुन योग्य द्वीप चाहिँ कुन चाहिँ हो त भन्दाखेरि त्यस द्वीपहरू मध्येमा सबभन्दा उपयुक्त द्वीप भनेको जम्बू द्वीप। किन त भन्दाखेरि यसमा बुद्ध भएर उत्पन्न भई भगवान बुद्धको धर्म प्रचार प्रसार गर्न उपयुक्त द्वीप हो यो। किन यसमा चाहिँ मिथ्या दृष्टिहरू व्याप्त भइरहेको हुन्छ। र यो लोकमा तपाईको त्यस्ता व्यक्तिहरूको जन्म हुन्छ जहाँ भगवान बुद्धको शिक्षालाई धारण गरेर दुःखबाट मुक्त भएर जान सक्ने, हैन, व्यक्तिहरूको जन्म हुने पनि यही द्वीपमा हो। त्यसैले यो द्वीप भनेको चाहिँ तपाईको साधारण द्वीप होइन। यो जम्बुद्वीप भनेको चाहिँ, यो जम्बुद्वीपमा त तपाईको बुद्धहरू, हैन, प्रत्येक बुद्धहरू, श्रावक बुद्धहरू, महाश्रावकहरू सबै यही द्वीपमा तपाईको जन्म हुन्छ। तपाईको यो जम्बुद्वीप भनेको त्यस्तो पवित्र भूमि हो। यसमा चाहिँ विभिन्न चाहिँ ज्ञान गुणका कुराहरू अभ्यास गर्न योग्य द्वीप हो, धर्म प्रचार गर्न योग्य द्वीप हो यो द्वीपमा। त्यसैले वसपोल तथागत भगवान शास्ताले यो द्वीपलाई पनि अवलोकन गर्नुहुन्छ, हैन। अनि त्यसपछि द्वीपपछि तपाईको अब द्वीपमा पनि विभिन्न देशहरू हुन्छन्, हैन। त्यस देशहरू मध्येमा पनि कुन चाहिँ देशमा जन्म लिने, द्वीप त थाहा पायो जम्बुद्वीप, हैन। काल समय अनुसार चाहिँ मान्छेहरूको आयु 100 वर्ष र 100 देखि लिएर 1 लाख वर्षसम्मको काल भयो। द्वीपको रूपमा जम्बुद्वीप, जम्बुद्वीप भनेको चाहिँ हिमालको फेदमा समुद्रसम्मको जुन फेद छ त्यो सबै जम्बुद्वीप हो, त्यो सबै जम्बुद्वीप हो। अहिले हामी नेपालको शिरमा के छ? सगरमाथा छ। त्यो हिमालदेखि सारा तपाईको समुद्रको फाँट सारा चिजहरू चाहिँ जम्बुद्वीपहरू, हिमाल पनि जम्बुद्वीप पर्यो अब तपाईको, हैन। त्यसपछि देशलाई अवलोकन गर्नुहुन्छ, कुन चाहिँ देशमा जन्म लिने भन्ने, हैन। त्यो जम्बुद्वीपको बीचमा उहाँले के हेर्नुहुन्छ त भन्दाखेरि मध्य देश, मध्य देश भनेर उहाँले चाहिँ हेर्नुहुन्छ। किन भन्दाखेरि जम्बुद्वीपमा पनि तपाईको मध्य प्रदेश भगवान बुद्धहरू उत्पन्न हुनु उपयुक्त छ, हैन। यो चाहिँ मध्य प्रदेशमै हो। सब जम्बुद्वीप भन्दै गर्दाखेरि पनि मध्य प्रदेशमा तपाईको भगवान बुद्धहरूको जन्म हुन्छ, प्रत्येक बुद्धहरूको जन्म हुन्छ, श्रावक बुद्धहरूको जन्म हुन्छ। तपाईको चाहिँ 80 महाश्रावकहरूको, चक्रवर्ती राजाहरूको, महाप्रतापी ऐश्वर्य सम्पन्न क्षत्रिय ब्राह्मण गृहपतिहरूको उत्पन्न हुने क्षेत्र नै यो चाहिँ जम्बुद्वीपको पनि अझै मध्य देशमा, मध्य देशमा। अब हाम्रो नेपाल त मध्य देशमा पर्छ नि, तपाईको बीचमा पर्छ, तपाईको माथि हिमालय, हिमालको तल तपाईको तराईका फाँटहरू, हैन, त्यसपछि समुद्र, हैन। अब जम्बुद्वीप धेरै ठुलो हो, त्यसमा पनि मध्य देशमा उत्पन्न हुन्छ, हैन। त भगवान बुद्धले मध्य देशमा तपाईको जन्म लियो भने सारा जम्बुद्वीपभरि धर्मको रसहरू फैलाउन पाइन्छ। तपाईको मध्य भागमा बस्दाखेरि मध्य भागमा जन्म लियो भने चाहिँ सबै ठाउँमा समेट्न पुग्छ नि, समेट्न सकिन्छ नि तपाईको। त्यसैले भगवान बुद्धहरू जम्बुद्वीपमा जन्म हुनुहुन्छ, त्यसमध्येमा पनि मध्य प्रदेशमा जन्म हुनुहुन्छ। र हाम्रो नेपाल तपाईको मध्य प्रदेशमा पर्छ। त्यसैले यो नेपाल भनेको पवित्र भूमि, बुद्धहरू जन्म हुने, प्रत्येक बुद्धहरू जन्म हुने, श्रावक बुद्धहरू जन्म हुने, महाश्रावकहरू जन्म लिने र तपाईको चाहिँ 80 महाश्रावकहरूको जन्म हुने प्रदेश, चक्रवर्ती राजा, हैन, हाम्रो नेपालै पर्छ क्या तपाईको। अब नेपाल मात्रै होइन, त्यहाँको चाहिँ मध्य प्रदेश ठुलो होइन छ, तपाईको इन्डिया पनि पर्छ तपाईको चाहिँ, हैन। त्यसैले भगवान बुद्धहरू जन्म लिने भनेको चाहिँ तपाईको चाहिँ यो इन्डिया अहिलेको चाहिँ यो भूगोलको हिसाबले इन्डिया भयो, नेपाल भयो, हैन, त्यसपछि तपाईको पाकिस्तान, हैन, यो बङ्गलादेश यता यताको यो सबै जम्बुद्वीप हो नि त तपाईँको। अब चाइनाको त्यो पहाड ए हिमालहरू हैन, सबै जम्बुद्वीप हो नि तपाईँको। त्यसमध्येमा पनि मध्य प्रदेश भनेर छ हैन। हो, त्यसो भए मैले जन्म लिने यो मध्य प्रदेश भनेर जम्बुद्वीपको मध्य प्रदेशमा पनि उपयुक्त समय आयो कि आएन, धर्मको बीज छर्ने, बिउ छर्ने समय आयो कि आएन भनेर भगवान बुद्ध उनीहरूले तपाईँको तुषित देवलोकमा बसेर अवलोकन निहालिरहनुहुन्छ के। निहालिरहनु भन्ने कुरा थाहा छ नि तपाईँलाई, त्यसरी अवलोकन भनेर भनिन्छ। यो देशको कुरा भयो। त्यसपछि कुलको कुरा, कुलको कुरा पनि आउँछ। कुलको कुरामा पनि भगवान बुद्धहरू यो संसारमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर चाहिँ यो संसारमा विभाजन गर्ने परम्परा हुन्छ तपाईँको। चार वर्ण भनेर चारवटा कुलहरू हैन। यी चारवटा कुलहरू मध्येमा अब समाजमा चलिआएको विषयवस्तुहरू नि ब्राह्मण, क्षेत्रीय, तपाईँको शूद्र हैन, तपाईँको वैश्य भनेर चाहिँ यसरी चाहिँ छुट्याएको हुन्छ समाजमा चाहिँ। त भगवान बुद्धहरू यो लोकमा जन्म लिन आउँदाखेरि यो समाजमा जुन कुल चाहिँ समाजले उच्च कुलीन भनेर चाहिँ मानिरहेको हुन्छ, जस्तै क्षेत्रीय र ब्राह्मण, त्यति बेला ब्राह्मण कुल भन्दा पनि क्षेत्रीय कुल नै श्रेष्ठ थियो तपाईँको। भगवान बुद्ध यो लोकमा प्रादुर्भाव हुँदाखेरि चाहिँ अब हाम्रो गौतम बुद्ध, शाक्यमुनि बुद्ध त क्षेत्रीय कुलमा जन्म लिनु भएको नि हैन। अब कति भगवान बुद्धहरू ब्राह्मण कुलमा पनि जन्म लिनु भएको छ, तर कुनै पनि यो समाजमा चलेको है, तर यस्ता चिजहरूलाई चाहिँ अब भगवान बुद्धहरू आइसकेपछि ब्राह्मण, क्षेत्रीय, शूद्र, वैश्य भनेको यस्ता कुलहरूको त विध्वंस नै गरिदिनुहुन्छ उहाँले। यो त समाजमा चलेको हो। त भगवान बुद्ध प्रादुर्भाव हुन आउँदाखेरि पनि कहिले पनि वैश्य र शूद्रमा जन्म हुँदैन उहाँहरूको। उहाँहरूको जन्म भनेको चाहिँ ब्राह्मण र क्षेत्रीय कुलमा जन्म हुन्छ उहाँले। त्यसैले उहाँहरू चाहिँ जन्म हुने यो दुईटा कुलहरू मध्येमा ब्राह्मण कि क्षेत्रीय कुलमा जन्म लिनुहुन्छ। यो त्यति बेला समाजमा चलेको हो हैन। कोही जन्मले ब्राह्मण हुँदैन हैन, कोही शूद्र हुँदैन हुन त, तर समाजमा त्यो चाहिँ मान्यता भएको हुनाले चाहिँ भगवान बुद्धहरूले चाहिँ समाजकै उद्धारको लागि कि ब्राह्मण कि क्षेत्रीय कुलमा उहाँको जन्म हुन्छ हैन। यो चाहिँ भयो तपाईँको कुल घरान भन्छ नि त, कुल घरान भनेर। त्यो पनि भगवान बुद्धले अवलोकन गर्नुहुन्छ। त्यसपछि अर्को पाँचौं नम्बरको उहाँले अवलोकन गर्नु हुँदाखेरि आयु प्रमाण। आयु भन्दाखेरि यहाँ चाहिँ कस्तो आयु त भन्दाखेरि आफ्नो माताको आयु, मातृ आयु भन्ने अर्थ लाग्छ। यो मातृ आयु भनेको चाहिँ अब भगवान बुद्धहरूले जन्म लिनु हुँदाखेरि चाहिँ कुन चाहिँ गर्भ शुद्ध छ, कुन चाहिँ गर्भ पारमिताले पूर्ण छ, कुन चाहिँ गर्भ उपयुक्त छ, जसले गर्भ धारण गर्छ उसको आयु प्रमाण कति छ, त्यो सबै हेर्नुपर्छ भगवान बुद्धहरू जन्म हुनको लागि। अब कुन चाहिँ गर्भ शुद्ध छ भन्दाखेरि जन्मदेखि पञ्चशील निरन्तर रूपमा पालना गरिरहेको गर्भ हुनुपर्छ। भगवान बुद्ध बास बस्ने गर्भ चाहिँ त्यस्तो हुनुपर्छ। र आमा चाहिँले 1 लाख कल्पदेखि पारमिता पुरा गरेर आएको हुनुपर्छ। 1 लाख कल्पदेखि पारमिता पुरा गरेर आएको हुनुपर्छ तपाईँको चाहिँ, हैन। अब त्यो भनेको चाहिँ म भविष्यमा बुद्धको माता बन्न पाऊँ भनेर प्रार्थना गरेर 1 लाख कल्पसम्म पारमिता पुरा गरेर आए कि स्त्री महिला हैन हुनुपर्छ, हैन।
पञ्चशीलले सम्पन्न हुनुपर्छ। जन्मदेखि नै तपाईको हत्या, हिंसा, चोरी, व्यभिचार, झुटो कुरा र मद्यपान जस्ता विषयवस्तुहरूबाट अलग भएको व्यक्ति हुनुपर्छ। त्यस्तो स्त्री हुनुपर्छ। त्यस्तो स्त्रीको गर्भ चाहिँ उपयुक्त हुन्छ, हैन? अब 1 लाख कल्पसम्म तपाईको पारमिता पूरा गरेर आएको हुनुपर्छ। र उहाँको आयु प्रमाण कति हुनुपर्छ त भन्दाखेरि बोधिसत्वहरू 10 महिनासम्म गर्भमा बास बसेर जन्म लिनुहुन्छ। भनेपछि 10 महिना सकिसकेपछि सातौं दिनमा उहाँहरूको आयु संस्कार सकिनुपर्छ। किन भन्दाखेरि उहाँहरूको गर्भ भनेकै यो संसारमा बुद्ध जन्म दिनको निमित्त मात्रै हो, त्यति शुद्ध हुनुपर्छ। त्यसैले आयु गर्भ प्रवेश गरेको समयदेखि आयु 10 महिना 7 दिन हुनुपर्ने आयु प्रमाण पनि हेर्नुहुन्छ। यसरी हेर्नु हुँदाखेरि उहाँले जम्बुद्वीप पनि फेला पार्नुभयो, समयकाल पनि फेला पार्नुभयो, देश प्रदेश पनि फेला पार्नुभयो, कुल परम्परा पनि फेला पार्नुभयो र मातृ आयु पनि फेला पार्नुभयो। त्यो भनेको कहाँ हो त भन्दाखेरि अहिलेको हिसाबबाट भन्ने हो भने नेपालको टौलीहवा कपिलवस्तु राज्यको शुद्धोदन महाराजको महामाया देवीको कोख सबै हिसाबले उपयुक्त, सबै हिसाबले उपयुक्त भएको अवस्थामा भगवान बुद्धले ल पञ्च अवलोकन, महाअवलोकन पूर्ण भयो। अब यो धरतीमा सबै चिजहरू पूर्ण भयो। अब म धरतीमा बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त जुन पारमिता पूरा गरेर आएको थिएँ त्यसलाई अब पूर्णता दिन जानु पर्यो भनेर तुषित देवलोकबाट झर्नुहुन्छ गर्भ प्रवेश गर्नको निमित्त। तुषित देवलोकबाट झर्नुहुन्छ गर्भ प्रवेश गर्नको निमित्त। र उहाँले महामाया देवीको कोखमा असार पूर्णिमाको रात बोधिसत्वले गर्भ प्रवेश, यानि कि भगवान बुद्धले गर्भ प्रवेश गर्नुभएको पूर्णिमा भनेर तपाईको चाहिँ असार पूर्णिमालाई लिइन्छ। र असार पूर्णिमाको दिन पनि कपिलवस्तुमा महोत्सव हुँदो रहेछ। तपाईको चाहिँ हैन मंगल उत्सव भनेर तपाईको चाहिँ महोत्सव हुन्छ। महामाया देवी बिहानै पानीले नुहाएर ढुवाएर शीलले सम्पन्न भएर हैन अरू अरू तपाईको नाच गान रमाइलो गरे होला, तर चाहिँ महामाया देवी शान्त दान्त शीतल सुशील भएर समय बिताएर रात्रिको प्रहरमा चाहिँ आफ्नो खोपीमा सुत्न जानुभयो हैन। त्यसरी सुत्न गइसकेपछि तपाईको उहाँले एउटा सपना भनेर भनिन्छ त्यसलाई चाहिँ, सपना भने पनि त्यो सही रूपमा भइरहेको थियो। दिव्य देह भएका चारजना देवताहरू आई महारानीको पलङ्ग समेतै उठाएर हिमालय पर्वततिर लगे। महामाया देवीको पलङ्गैसम्म चारै दिशामा चारवटा देवताहरू दिव्य देह भएका चारजना देवताहरूले चाहिँ उठाएर लगेको हिमालय पर्वतमा। हिमालय पर्वतमा लगेर 60 योजन भएको मनोशिला भन्ने आसनमा महामाया देवीलाई राखे। महामाया देवीलाई मनोशिला आसनमा राखिसकेपछि देवकन्याहरू आएर महामाया देवीलाई अनोतप्प नामक डहमा लगेर नुहाई धुवाई गरेर मनुष्य गण्डबाट रहित भई दिव्य हैन दिव्य सुगन्धले युक्त गराएर तपाईको दिव्य वस्त्रालङ्कारले सिँगारी दिव्य पुष्पमाला पहिराई नजिकैको एउटा चाहिँ कनक नजिकैको एउटा पर्वतमा कनक विमानमा पूर्व दिशामा शिर राखेर उहाँलाई शय्यासनमा सुताउनु भयो, पलङ्गमा सुताउनु भएको। यो चाहिँ कनक विमानमा भनिन्छ तपाईँको, साह्रै शीतल शान्त विशाल कनक विमान। त्यसरी चाहिँ उहाँले सपना देख्नु भएको के वास्तवमा चाहिँ। त्यसपछि तुषित देवलोकबाट श्वेतकेतु हैन, तपाईँको चाहिँ हात्ती, तपाईँको सेतो हात्तीले भनिन्छ सुवर्ण पर्वतबाट हैन ओर्लेर तपाईँको सुवर्ण हात्ती, ए तपाईँको चाहिँ सेतो हात्ती, श्वेतकेतु बोधिसत्व सेतो वर्णको हात्तीको रूप लिएर तपाईँको चाहिँ श्वेत पद्म भन्छ त्यसलाई चाहिँ। श्वेत पद्म भनेको चाहिँ सेतो कमलको फूल लिएर तुषित देवलोकबाट हात्ती झर्नुभयो हैन। झरेर तपाईँको चाहिँ यो कनक विमानमा मजाले पूर्व दिशातिर शिर राखेर सुतिरहनु भएको महामाया देवीको पलङ्गलाई तीन पल्ट कनक विमानलाई चाहिँ घुमेर हैन त्यो सेतो हात्ती, सेतो कमलको फूल लिएको त्यो हात्ती महामाया देवीको दाहिने काखबाट माथि चढेर तपाईँको चाहिँ नाइटोभित्र यानि कि पेटभित्र सानो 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 भएर पेटभित्र पसे भन्ने महामाया देवीले महास्वप्न देखे। यो स्वप्न भइकन पनि यो वास्तवमा भइरहेको घटना पनि थियो। न्ह्यले ला कि ज्वले भन्छ नि त तपाईँको, सपना हो कि विपना हो भन्ने जस्तो हुने गरी त्यो सबै चिजहरू महामाया देवीले राति असार पूर्णिमाको दिन त्यसरी महास्वप्न देखे। तर वास्तवमा साँच्चैकै त्यो श्वेतकेतु बोधिसत्व श्वेत हात्ती हैन, श्वेत पद्म लिएर महामाया देवीको कोखमा यो चाहिँ वास्तविक रूपमा प्रतिसन्धि ग्रहण गर्न आएको, गर्भ प्रवेश गर्न आएको, गर्भ धारण गर्न आएको, गर्भ धारण गर्न आएको हो। यो भगवान बुद्ध महामाया देवीको कोखमा गर्भ धारण गर्नुभएको, गर्भ प्रवेश गर्नुभएको पूर्णिमा कहिले हो त भन्दाखेरि असार पूर्णिमा, असार पूर्णिमा। यो भगवान बुद्धको जीवनमा महत्त्वपूर्ण घटनाहरूमध्ये पहिलो घटना जुन असार पूर्णिमाको दिन मा घटेको थियो। यो कुरालाई तपाईले नोट गरेर राख्नुहोस्, नोट गरेर राख्नुहोस्। त्यसैले असार पूर्णिमा, अब गर्भ नै प्रवेश नगरेको भए गर्भ परिपक्व हुँदैन थियो, 10 महिना हुँदैन थियो, 10 महिना नभइदिएको भए जन्म हुँदैन थियो, जन्म नभइदिएको भए बुद्धत्व ज्ञान लाभ हुने थिएन, बुद्धत्व ज्ञान लाभ नभएको भए धर्मचक्र प्रवर्तन सूत्र देशना हुँदैन थियो, त्यो देशना नभएको भए आज हामी यसरी, तपाईँ हामी यसरी देशना सुन्न पाउँदैन थियो। हामी पनि त्यही लोभ द्वेष मोहरूपी भ्याट्ना हिलो मैलोमा गुटमुटिएर बस्नु पर्थ्यो, दुःखको सागरमा डुब्नु पर्थ्यो, अविद्या र तृष्णाको अन्धकारमा रुमल्लिएर जीवन बिताउनु पर्थ्यो नि त। त्यसैले यो असार पूर्णिमाको गर्भ प्रवेश प्रतिसन्धि ग्रहण असाध्यै महत्त्वपूर्ण घटना हो उपासक उपासिकाहरू। र पहिलो असार पूर्णिमाको महत्त्व बारेमा आज तपाईहरूलाई देशना गरेँ। तपाईहरूले सुनिदिनु भयो, धेरै धेरै साधुवाद। भवतु सर्वमंगलं। र आजको देशना यहीँ टुङ्ग्याउन चाहन्छु है त। र उपासक उपासिकाहरू, अब अन्तमा अब केही उपासक उपासिकाहरूको हिजो छुटिएका उपासक उपासिकाहरूको चाहिँ यो साधु अनुमोदन गर्नुपर्छ है। यहाँ चाहिँ हाम्रा एकजना उपासिका हुनुहुन्छ डाक्टर अस्मिता तुलाधर, यो युएसए यात्रा इक्जामको सफलताको कामना गर्दै परित्राण गर्ने भनेर पनि उहाँले चाहिँ रु 2000 श्रद्धा दान गरेर जानुभएको थियो। मैले उहाँको नाममा सफलता प्राप्त होस् हैन, उहाँको चाहिँ जुन उद्देश्य राखेर चाहिँ विदेश यात्रा गर्नुभएको छ त्यो यात्रा पनि सफलता होस् र कार्य सिद्ध होस् भनेर पनि आशिका गरिदिएँ।
र हिजो हाम्रो चाहिँ 8 गते थियो, यो चाहिँ हाम्रो मोतीमान शाक्य पुल्चोक, उहाँको जन्मदिन थियो। उहाँको जन्मदिनको उपलक्ष्यमा पनि परित्राण गरिदिए, हिजो छुटिएको रहेछ, हैन। त्यसैले चाहिँ यो उहाँले चाहिँ रु 2000 पनि श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। जन्मदिनको उपलक्ष्यमा मोतीमान शाक्य लगायत मन्जु शाक्य सकल परिवारहरूमा कल्याण मंगल कुशल कामना पनि व्यक्त गर्न चाहन्छु र मनोहर पुरा होस् र कार्यसिद्धि होस् भनेर पनि कामना गर्न चाहन्छु। त्यस्तै गरी महेश शाक्य, उहाँको छोरा महेश शाक्यको जन्मदिनको उपलक्ष्यमा पनि रु 2000 श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। र उहाँको चाहिँ शिक्षा शाक्य जन्मदिनको उपलक्ष्यमा र तपाईंको प्रवीण कायस्थ सकल परिवारहरूलाई पनि पुण्यको आनुभावले सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा रहित होस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र केही उपासक उपासिकाहरूले यहाँ चाहिँ श्रद्धा दान पनि व्यक्त गर्नुभएको थियो। यसलाई पनि साधु अनुमोदन गरिहालौँ कि क्या हो है। यहाँ हाम्रो चाहिँ शोभा मानन्धर उपासिका हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको मासिक सदस्यता ग्रहण गर्नुभएको छ। चसान काठमाडौँ भनेर उहाँले चाहिँ यो श्रावण महिनाको रु 1000 सदस्यता धर्मदान उहाँले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ, साधुवाद छ, हैन। अनि त्यस्तै गरी यहाँ चाहिँ अरू उपासिकाहरूको चाहिँ यहाँ के छ? यहाँ एकजना हाम्रो चाहिँ आकाश शाक्यको परित्राण पाठ गर्नको निमित्त यो त पहिलो हो, यो पछिको भयो, पहिलाको भयो। ल त उपासक उपासिकाहरू, केही यताउति बाँकी छ भने भन्तेलाई चाहिँ भन्नुहोला है। तपाईंहरूको लागि चाहिँ म मिलाएर पछि पनि भन्दै गरौँला। आजको लागि चाहिँ यति नै गरौँ। केही छुटपुट भएको भए भन्तेलाई चाहिँ सम्झना गराइदिनु होला। र यसरी त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्दै आउनुभएका देश विदेशका सम्पूर्ण मनकारी दानी दाताहरूलाई यो पुण्यको आनुभावले तपाईंहरूको जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि होस्। रोग शोक भय अन्तराय विघ्न बाधा रहित होस्। जीवनमा चिताएका, मनले इच्छा आकांक्षा गरेका सम्पूर्ण कुराहरूलाई पूर्ण गर्न सकोस् र आफूले गरिरहेको र गर्ने उद्देश्य राखेका कार्यहरू पनि मनले चिताए जस्तो कार्य सिद्ध गर्न सकोस् र जीवन उन्नति प्रगति गर्न सकोस्। र अन्तमा भगवान बुद्धले देशना गर्नुभएको सद्धर्मलाई हृदयमा धारण पालना गर्दै मार्ग फल निर्वाण धर्म पनि साक्षात गरी जान सकोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन चाहेँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डित अभिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता अमनुष्य सकल प्राणी मात्रहरूमा, फेसबुक लाइभमा प्रत्यक्ष अप्रत्यक्ष जोडी देशना श्रवण गरी पुण्य सञ्चित गर्दै जानुहुने पुण्यवान उपासक उपासिकाहरूमा पनि यो पुण्य लाभ भई सबैको हित मंगल कामनाका साथ पुण्यानुमोदन चाहेँ। भवतु सब्ब मंगलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।